मानव शरीरद्वारा नै भगवानले मुक्तिको लागि सहज प्रक्रिया अपनाउन सक्दछ, सरलतासँग भगवत प्राप्ति गर्न सक्दछ भनेर भगवानले यो जन्म दिनुभयो। तर पनि यो संसार के हो, एउटा माया भनिन्छ, भुलाउने चिजलाई माया भनिन्छ। भगवान र जीवात्माको बीचमा पर्दा भनेर बस्छ। जानेर पनि यो यस्तो हो यस्तो हो भुलाउने भनेर जानेर पनि अझ मायाले आकर्षण गरिरहेको हुन्छ। मम माया दुरत्यया भगवानले गीतामा पनि आदेश गर्नुभयो, दैवी हेषा गुणमयी मम माया दुरत्यया। सात्विक राजस तामस एउटा गुण भनेर भनिन्छ, विषय भनिन्छ। त्यसरी वास्तविक यसले आकर्षण गरिरहेको छ मायाले। माया मेतम तरिन्ते, कसरी मायाबाट पार हुन्छ भनेपछि भगवानमै समर्पित भएपछि मायाबाट पार हुन्छ भनिन्छ भगवद् गीतामा। मामेव ये प्रपद्यन्ते माया मेतम तरन्ति, ममा मात्र भन्नुहुन्छ। समर्पित हुनुको निमित्त भगवानलाई उपाय उपेय प्राप्ति सबै भगवानलाई नै सम्झिनु पर्दछ। त्यसरी रहन्छ भने प्राप्त गर्न सक्दछ, नभए सक्दैन। पहिले आफूले अरू देवी देवताको पनि पूजा आराधना गरेको थिएँ, साथसाथमा उनको मन्त्र पनि जप्ने थिएँ, त्यतापट्टि थियो। अब भगवानको कृपाले प्रपत्ति मार्गमा आयो, शरणागति मार्गमा आयो, मुक्ति मार्गमा यहाँ पनि लागेको छ, फेरि उता पनि याद भइरहेको छ। त्यसपछि अब के हुन्छ उसको दशा? भगवानले भन्नु माम एकम, मेरो मात्र शरणमा आउनु पर्छ, पहिलेका चिज सब छोडिदिनु। पहिलेको चिज भन्नाले आफ्नो नित्य नैमित्तिक कर्मलाई छोड भन्नुभएको भगवान। नित्य हामीले प्रातःकाल उठेर भगवत चिन्तन मनन, उसके बाद शौच स्नान आदि कर्म गरेर भगवत सान्निध्य मनुष्य अथवा आफ्नो स्थलमा बसेर आफ्नो नित्य कर्महरू हुन्छन्, श्री आदि भने तिलक लगाउनु, भगवत मन्त्रको अनुभव गर्नु, जप गर्नु। त्यस्तै प्रकारले भगवत सम्बन्धी अरू जे जे कुराहरू छन् त्यसलाई आचरण गर्नु, त्यसलाई त्याग भनेको रहेछ। माम एकम भन्नुको मतलब उपायन्तरमा मत हो, देवी देवताको पछि नलाग भन्ने उहाँको कुरा। निन्दा पनि नगर, सर्वत्र उनी परमात्मा रहनुहुन्छ। आफू जस्तै जीवात्मा ब्रह्माण्डमा जति देवी देवता छन् सबैले जीवात्मै हुनुहुन्छ। कर्म अनुसार उत्तम पद मिलेको, ठुलो पद मिलेको। जीवात्मा छ, प्रकृति छ। प्रकृति जसमा चेतना छैन, पृथ्वी जल तेज वायु आकाश शरीर, त्यसपछि परमात्मा एक हुनुहुन्छ, बीचमा के सबै के हुन्छ? सबै जीवात्मा हुन्छ। कर्म अनुसार उच्च पद मिलेको हुन्छ। स्वर्गमा राजा बन्नुको निमित्त 100 चोटि अश्वमेध यज्ञ गर्नुपर्छ। चक्रवर्ती राजा सम्राटहरूले मात्र त्यो कर्म गर्न सक्दछ, अरूबाट त्यो हुन सक्दैन। त्यसो हुनाले जति जति जो जो हुनुहुन्छ आफ्नो कर्म अनुसार उच्च पदमा प्राप्त गर्नुभयो। अब त्यो पदमा जानुको निमित्त उपासना जे जे गरे पनि मुक्ति चाहिँ हुन सक्दैन। त्यो पदमा जान सकिन्छ, आफूले आर्जन गरेको जुन पुण्य हुन्छ त्यसलाई पुरा भोगिसकेपछि अनि फेरि झर्नुपर्छ। पुनरायान्ति भारतम। भगवानले गीतामा भन्नुभएको छ नि, आब्रह्म भुवना लोकान पुनरावर्तिन जना माम पुनर्जन्म। ब्रह्माण्डमा जति जति लोक छन् त्यहाँ जाने त्यस्ता उपायहरू छन्, कर्महरू छन्, जान सक्दछन्। तर आफूले कमाएको जुन पुण्य भनौँ आर्जन गरेको छ त्यो भोगेर फेरि झर्नुपर्छ। माम व्यक्तित्वको मान्छे पुनर्जन्म नविधि मलाई प्राप्त गरे फेरि अर्को जन्म हुँदैन, जन्म मृत्युमा आउनु पर्दैन। वैकुण्ठ दिव्यधाम जहाँ अलिकति पनि कुण्ठा छैन अथवा अज्ञान भन्ने छैन, यीको ज्ञानको विकास भएर जान्छ। ज्ञान फुलेको हुन्छ, त्यो ज्ञान यहाँ सबै परिपूर्ण रूपले छ, तर माया विषयले ढाकिएको हुनाले यहाँ त्यो विकास हुन सक्दैन, वहाँ विकास हुन सक्छ। जहाँ कुनै प्रकारको विकृति छैन, यहाँ सबै प्राणीहरू जति छन् सब शरीरको लागि नै सबै बाँचेका छन् भने पनि हुन्छ होइन। सबै रोगी छन्, भोक छ, तिर्खा छ, निद्रा छ, नखाए भोकले मारिन्छ, नसुते निद्राले मारिन्छ, नपिए तिर्खाले मारिन्छ। त्यही तीन चिजको औषधि गरेका छन्। त्यस हुनाले यसबाट यो सबै पार हुनुको निमित्त माम एकम शरण मेरो मात्र शरण, मलाई मात्र उपाय मान भन्नु। उपाय मैले गर्दैछु, आफ्नो प्रयासलाई छोडिदियो। जीवात्माको स्वरूप भगवानको बन्नको निमित्त शेष भनेर शेषत्व स्वरूप भनेर भनिन्छ। शेषत्व भनेको आफ्नो चिजलाई जसरी उपयोगमा ल्याउन सकिन्छ आफ्नो इच्छा अनुसार त्यो वस्तुलाई शेष भनिन्छ। हामीले आफ्नो घरका चिजबिज गरेर आफ्नो इच्छाले सबै उपयोगमा ल्याउन सक्छौँ। त्यस्तै उपयोगमा ल्याउने हामी जीवात्मा हौँ, परमात्माको अधीनमा रहनेवाला हौँ। अब यो घरको उपाय जति जति छ हामीले ग्रहण गर्छौँ त्यो पनि सबै भगवानको आफ्नो त केही पनि छैन। भगवानले वामन अवतार लिएर त्यही गर्नुभयो। स्वर्ग राजा जो बलि थिए त्यस अवस्थामा पनि जबरजस्ती स्वर्ग उहाँले लिनुभएको थियो। भगवानले आज्ञा भएको भए तुरन्त उनले छोडिदिन्थे, ल छोडिदियो छोडिदियो देवताको भने तुरन्त छोडिदियो। तर भगवानले त्यो भन्नु भएन, मेरो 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 भनेर अहङ्कार ममकार भन्छ जसलाई शरीरलाई पनि आत्मा मान्ने, यसैमा आसक्त हुने, नभएको चिज आफ्नो नभएको चिज मेरो मेरो भनेर बस्ने, मेरो थियो साथमा लिएर जान्थ्यो।
अब एक पाउ मागिरहेको थियो, दिन नसके गुरुले भन्नुभएको थियो नरक जानु पर्दछ, तर बलि भगवानको प्रिय भक्त भएको हुनाले मेरो शिरमा राख्नुहोस् भन्नुभयो। जमिन भगवानले माग्नुभएको थियो, 3 पाउ पृथ्वी माग्नुभएको थियो, शिर पो दिनुहुन्छ। शिर पनि के जमिन हो र? शिर पनि जमिन हो, पृथ्वी जल तेज वायु आकाश हर चिजमा छ। त्यसो भने यहाँ पनि त्यो सबै चिजले बनेको हो। यो वायु देख्नुहुन्छ नि, यसमा पनि पृथ्वी जल तेज वायु आकाश सबै छ, आकाशमा पनि छ, जलमा पनि छ, सबै आधा भाग आफ्नो छ, आधा भाग चार चिजबाट आएको छ। त्यस हुनाले शिरमा राखिदिनु भयो भगवान्ले, आफू पनि होइन, शिर पनि होइन, केही चिज पनि होइन। बलिकी धर्मपत्नीले भनेको छन्, सबै परमात्माको तर प्राणीहरू मेरो मेरो भनेर बसेका छन्। कति ज्ञानवती कस्ती रहेछन् भगवान् समर्पित भए कसरी जाने, पति नै त्यस्तै भगवान् समर्पित भएको बलि महाराज हुनुहुन्थ्यो। त्यस हुनाले आफ्नो भने केही पनि छँदै छैन भन्ने कुरा यसरी देखाउनु भएको छ होइन। त्यस हुनाले हामीले आफूले उपयोग गरेको वस्तुहरू पनि सब भगवानको, आफू पनि भगवानको, सबै भगवानको। त्यस हुनाले हामीले ओम भनेर भन्छौँ नि, ओम ओम। सामान्य जनताहरूले बुझेर नबुझेर जे भनेर पनि ओम लेख्दाखेरि ऊ जस्तो लेख्छ, यसो मर्कार माथि छ यसो थोप्लो लगाएर त्यसको चिन्तन गर्ने, ध्यान गर्ने। कुन बुद्धिले ध्यान गर्ने? दिव्य तेज भनिन्छ। कसको तेज? तेज त स्वतन्त्र चिज होइन, कसैको आधारमा रहने। उज्यालो त उज्यालो मात्रै त रहँदैन नि, उज्यालो कुनै चिजको आधारमा रहन्छ। त्यस हुनाले उनीहरूको अर्थ त्यस्तो छ भने हामीहरू कहाँ त्यस्तो अर्थ छैन। अ ओ म तीन अक्षर मिलेर ओम भनेको हुन्छ। अकार अर्थ हो विष्णु। हामीले पहिले पनि उहाँ सबैले सुनिसक्नु भएको छ, जानिसक्नु भएको छ सबैले पहिलेदेखि नै। अको अर्थ भगवान विष्णु व्यापक, सर्वत्र निवास गर्ने, त्यस्तै भगवानलाई अले भनेको हुन्छ। अ मकार अर्थ हो जीव, मको अर्थ जीवात्मा हो। बिचमा ऊ छ, अ उ म तीन मिलेर ओम भनेको छ, बिचमा ऊ छ। उसले के भनेको हुन्छ? हे जीवात्मा, तँ यी परमात्मा छोडेर अरू कसैको पनि होइनस्, परमात्माको त हो। उकार हो अन्य अर्थ सम्बन्ध भनेको जीवात्मा र परमात्माको सम्बन्धलाई बताउने ऊ हो। अब कतिपय आचार्यहरूले शिवजीले पनि यसो व्याख्या गर्नुभएको छ पद्मपुराणमा, मको अर्थ लक्ष्मीजी पनि भन्नुभएको छ। जीवात्मा र परमात्माको बिचमा लक्ष्मीजी रहनुहुन्छ। किन रहने? लक्ष्मीलाई श्री पनि भनिएको छ। श्री व्यापक, भगवानसँग प्रार्थना गरेर जीवात्मालाई स्वीकार गर्नुहोस् भन्नुको निम्ति पुरुषार्थ के अरे पुरस्कार गरेर बस्नुहुन्छ भनेर भनेको छ। हामीले जीवनमा संसारमा भन्छौँ नि, कसैसँग केही चाहिँ माग्न परेन, कसैसँग लगाउने सिफारिस गर्ने भन्छ नि, पुरस्कार भनिन्छ संस्कृतमा। परमात्माले जो आए पनि शरण लिन्छु त भन्नुभएको छ। सकृत यो प्रपन्नाय तमास्मिति छाया छति अभयम सर्वभूते ददामि, जो आउँछ म त्यसलाई लिन्छु, चाहे जोसुकै भए। तर पनि हुनसक्छ कहीँ भगवान्ले स्वीकार नगर्नु होला, किनभने हाम्रो शास्त्र जति छन् सबै भगवान्को आज्ञा, वेद जति छन् इतिहास पुराणहरू सबै भगवान्को आज्ञा हो। कृत्य कर्म अकृत्य कर्म भन्नाले यो गर यो नगर, यसरी मुक्ति हुन्छ, यसरी संसारमा जन्म मृत्यु हुन्छ भने अहम ता सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः, सबै पापबाट त्यसलाई निवृत्त गरेर जन्म मृत्युबाट छुटाइदिनुहुन्छ भगवान्बाट। हुनसक्छ भगवान्ले कहीँ मेरो आज्ञालाई उल्लङ्घन गरेर अहिले किन आउँछस् भन्नु होला, स्वीकार नगर्नु होला भनेर लक्ष्मीजी साथमा रहनुहुन्छ। जीवात्माहरूको अब यहाँ के के चलिरहेको थियो, अब खलबल भइसकेको छ।
त्यस हुनाले पुरस्कार गर्नु भनेको भगवानसँग प्रार्थना गर्न आफ्नो भोलि त आखिरमा हजुर म वात्सल्य गुणहरू छन्, स्वीकार गर्नुहोस्। भगवानले यद्यपि स्वीकार गर्नुहुन्छ तर पनि कहीँ हुन्छ कि स्वीकार गराउनुहुन्छ। जीवात्माले भनेको कुरो सुन्नुहुन्छ, सुनाउनुहुन्छ पनि। जीवात्मा भएका जति जति दुर्गुणहरू छन् त्यसलाई पन्छाउनुको निमित्त लक्ष्मीले प्रयास गर्नुहुन्छ, पन्छाउनुहुन्छ पनि। अब यसरी श्री शब्दका विभिन्न किसिमका अर्थ गरेका छन्। हिंसा पनि भनेको छ श्री शब्दको हिंसा। हिंसा भनेको मार्नु त हो नि, कसैलाई के मार्नुहुन्छ त भन्दा भगवानको शरणमा आएका जति दुर्गुण नराम्रो मुक्तिको लागि अवरोध गर्ने जति छन् सबैलाई खतम गरिदिनुहुन्छ लक्ष्मीले। भगवान समृद्ध त्यस्ता लक्ष्मी साफ हुनुहुन्छ भनेर पनि कति कति आचार्यले भन्नुभएको छ। तर लक्ष्मीजीले त्यस लक्ष्मीजीको सामान्य अर्थ गर्दा विशेष अर्थ गर्दा तिमी भगवानकै हो अरूको होइन हो भन्ने किसिमको अर्थ श्री शब्दबाट निस्किँदैन। त्यस हुनाले हाम्रो आचार्यले के भन्नु, ऊको अर्थ हे जीवात्मा त उनी परमात्माको मात्र होस्, अरू कसैको पनि होइन। कसैको पनि होइन भनेर आफ्नो आचार्यको होइन, म आचार्यको हो नि भन्नुपर्छ भनेको त्यस अवस्थामा त्यो पनि आउँदछ। म वैष्णव जन्म भागवत जन्म पनि म हुँ, आचार्यको पनि म हुँ, परमात्मा पनि म हुँ भनेर सम्झिनुपर्छ। उसले त्यो भन्दछ। शिवजीले एकचोटि त्यही लक्ष्मीजीलाई पनि भन्नुहुन्छ, अन्तमा उसलाई पनि सङ्केत गर्नुभएको छ त्यसरी उको पनि अर्थ यस्तो हो भनेर। किन भगवान् जब रामावतारमा पिताजीको आज्ञा भनेर एउटा निमित्त बनाएर महात्माहरूको उद्धार गर्नुको निमित्त जानुभएको छ नि, दण्डकारण्यसम्म पुग्नुभयो। उहाँ जाने अवसरमा अगाडि अगाडि भगवान्, बिचमा लक्ष्मी सीताजी, पछि पछि लक्ष्मणजी हुनुहुन्छ। त्यस हुनाले बिचमा किन बस्नुभयो भन्दाखेरि त्यही भन्छ स्वीकार गर्नको निमित्त। त्यो अर्थ भन्दा पनि उनको अर्थ त भगवान्कै होस् अरूको होइन, त्यति मात्र अर्थ भनेर यसरी हाम्रो आचार्यले मान्नुभएको छ। त्यस हुनाले अ उ म तीन अक्षरले भनेको ओम छ, उहाँहरूको अलग अलगै भावना हुन्छ। ज्ञान अज्ञान विपरीत ज्ञान सबै चिज जसलाई ज्ञान हुँदैन आचार्यद्वारा, सत्सङ्गद्वारा जब ज्ञान हुँदैन, सत भनेको परमात्मा उहाँमा समर्पित हुनुभएको, मुक्ति मार्गमा लाग्नुभएको त्यस्तालाई सत सत भनिन्छ, अथवा त्यस्ता व्यक्ति त्यसमा लागेकालाई साधु भनेर भनिन्छ होइन। सत परमात्माको नाम हो, उहाँको सङ्गमा रहने, त्यो अनुसार आचरण गर्ने, आफ्नो शिष्यवर्गलाई अरूलाई पनि त्यो आचरण गराउने, त्यस्तालाई आचार्य भनेर भनेको, त्यस्तोको सङ्ग गर्नु भनेर हाम्रो शास्त्रले सबै भनेको छ है। त्यस हुनाले वैष्णवता भनेको के हो भनेदेखि कसैको निन्दा पनि गर्नु हुँदैन, सबैमा परमात्मा हुनुहुन्छ, त्यहाँ पनि आफू जस्तै जीवात्मा छ, परमात्माको पनि अपमान हुन्छ, परमात्मामा पनि त्यो नराम्रो शब्दको प्रयोग गर्यो भने सबै चिजको पाप लाग्छ भनेको छ। त्यस हुनाले चाहे एउटा पापी भए पनि पापीको पनि निन्दा गर्नु हुँदैन, सकिन्छ भने त्यसलाई ल्याउन सकियो भने उपदेशद्वारा ल्याउन सकियो भने त्यो धेरै ठुलो कुरा, नभएदेखि कसैको निन्दा गर्नु हुँदैन। पाप लाग्छ भन्छ नि, गाली गरे पाप लाग्छ, के कसरी लाग्छ पाप? उसलाई त हिर्काएको छैन, के गरेको छैन, गाली त गरेको छ नि। कति गाली गरेको छ त्यति पाप उसको यता सर्छ भनेको छ। ल विचार गर्नुहोस् त, गाली गर्दाखेरि एउटा परोपकार पनि भयो हुन त उसको पाप अलिकति घट्यो, तर उसले समय सधैँ कमाइरहेको छ, पाप कमाइरहेको छ, जति घटे पनि कहिले पनि सकिँदैन। जब तब भगवान्को शरणमा जाँदैन कहिले पनि सकिँदै सकिँदैन। जन्म मृत्यु दिने कर्म कहिले सकिँदै सकिँदैन। कहिले कहिले यसो अलिकति पुण्य कर्म गऱ्यो भने ओहो मैले के के गरेँ भने भन्छ, रात दिन हिँड्दा डुल्दा बोल्दा पनि कर्म पाप पनि हुनसक्छ। अनेक जन्मदेखि पाप गरेको छ, त्यो सबै पापको प्रायश्चित कसरी हुन्छ त? त्यही हो भगवान्को शरणागतिद्वारा नै हुनसक्छ। नभए म प्रायश्चित गर्छु, गङ्गाजीमा गएर स्नान गर्छु, स्नान गरेर सबै पाप जाँदैन। वास्तविक भन्दा जाने थियो भनेदेखि फेरि भगवत शरणागति वैष्णव किन हुनुपर्छ? त्यो गङ्गाजीमा नुहायो आयो सकिगयो। त्यस हुनाले यी कुरा के हो भनेदेखि त्यहाँ त भगवान्को चरणबाट निक्लेको गङ्गाजी भएको हुनाले केही पापहरू गएका हुन्छन्, विपरीत संसारमा भुलाउने के के विपरीत पापहरू नष्ट हुन्छ, ईश्वरमा लाग्छ भन्नुको निमित्त हो। पृथ्वीमा रहने जति जीवात्माहरू छन् कोही आफ्नो कर्म अनुसार त भोगिरहेका हुन्छन्। तीर्थमा गएर पनि तीर्थको पनि महिमा बुझ्नुपर्छ, तीर्थमा कसरी स्नान गर्नुपर्छ, किन जानुपर्छ, त्यो पनि सबै बुझ्नुपर्छ। प्राणीहरूले आफ्नो घरमा मैले यस्तो यस्तो कर्म गरेको थिएँ, अलिकति पुण्य कमाएको थिएँ, तीर्थलाई पनि गएर दान गर्नु भनेर कसैले पनि तीर्थ जाँदैन। हर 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 जति पाप छ ल तिमीलाई, तीर्थले पाप लिनु पनि पर्ने। त्यस।
श्रीमद् भागवतमा भनिएको छ, भगवद्विदा भागवता तीर्थभूत स्वयंभू तीर्थकुर्वन्ति तीर्थानि शान्त गदापिता। वैष्णवहरू तीर्थमा जानुहुन्छ भने किन जाने? किन तीर्थमा जाने? भागवतमा शिक्षा मिलेको छ। तीर्थमा जति जति अरूहरू जान्छन् पाप दान गर्नको निम्ति जान्छन्, त्यसलाई शुद्ध गर्नको निम्ति, पापलाई हटाउनको निम्ति जान्छ। वैष्णवहरूले कसरी हटाउँछ त भने अन्तरात्मा परमात्मा हुनुहुन्छ, मेरा भक्तजन ममा समर्पित भएका आएका छन् भनेर तीर्थको पापलाई भगवान्ले हटाइदिनुहुन्छ भनेर। तीर्थकुर्वन्ति तीर्थानि सन्तस्तेन गदावृता, आफूले हटाएको होइन। त्यस हुनाले वैष्णवजनहरू कहीँ पनि तीर्थमा जानुपर्छ भनेर पापलाई फ्याँक्न जानको निमित्त भन्ने होइन। भगवानको शरणागति गरिसकेपछि यस जन्ममा भोग्नुपर्ने चाहे पाप होस् पुण्य होस् त्यो त भोग्नै पर्दछ, अरू जन्ममा भोग्नुपर्ने सबै जलेर जान्छन् भनेको छ। भगवानको सँगसँगै लिइसकेपछि अब तीर्थमा के को लागि जाने? भगवानको आज्ञालाई पालन गर्नको निमित्त जाने। तीर्थमा त्यस्ता त्यस्ता आचार्य हुनुहुन्छ, उहाँको सङ्गमा बसेर कमी कमजोरी जे जे छ आफ्नो आचरण विचारमा व्यवहारमा त्यो निवारण गर्नुको निमित्त अथवा सिक्नुको निमित्त यो चिजहरूलाई त्याग्नुपर्छ भने सिक्नु, सत्सङ्ग गर्नुको निमित्त तीर्थमा जाँदा पनि कमसेकम 3 दिन त बसौँ न। तर एकै दिनमा कति तीर्थमा घुम्ने भनेर हामीहरू जान्छौँ, तीर्थको महत्त्वै थाहा छैन। बरु एउटै तीर्थमा पवित्र स्थानमा जस्तो अयोध्या भनौँ, वृन्दावन भनौँ, त्यसै दक्षिण भारतमा हाम्रा दिव्य देशहरू हुनुहुन्छ जहाँ त्यस्ता यस्ता आचार्य हुनुहुन्छ भने उहाँको सङ्ग गरौँ, केही कुरा कमी कमजोरी के के रहेछ जीवनमा त्यो सिक्नुको जान्नको निमित्त पनि जानु उचित हुन्छ। त्यस हुनाले एउटा प्रसङ्गमा यस्तो पनि भनिन्छ, भगवान्ले रामावतारमा पनि लोकलाई शिक्षा दिनको निमित्त विभिन्न किसिमको लीलाहरू पनि गर्नुभएको छ। लक्ष्मणजीले विचार गर्नुभयो, रामसँग भन्नुभएछ म पनि तीर्थ जान चाहन्छु, कहिले जाने मुहूर्त के हो भनेर। के मुहूर्त लक्ष्मणजीलाई चाहिन्छ त? तर पनि उहाँले यसरी भन्नुको तात्पर्य के हो भनेदेखि लोकलाई शिक्षा दिनु गरेको छ। भगवान् श्री रामले आज्ञा भयो, बिहान ब्रह्म मुहूर्तमा उठ अनि जाऊ शरीरमा स्नान गर, बास मुहूर्त त्यही हो। त्यही अनुसारले बिहान ब्रह्म मुहूर्तमा उठ्नुभयो, स्नान गर्नुको निमित्त शरीरमा जानुभयो। यति भिड कि यति भिड कि अहिले यही सानो भिडमा त हामीले भित्र पस्न गाह्रो भयो, स्नान गर्नै सक्नु भएन उहाँले। जति मिहिनेत गरे पनि स्नान गर्न सक्नु भएन। ब्रह्म मुहूर्त सकिहाल्यो, स्नान गर्ने समय सकियो, फर्केर आउन मैले सकिनँ, सकियो नि मुहूर्त। अब आखिरमा मुहूर्त पनि उहाँलाई चाहिन्छ त कुनै चिज। शरण आउनेलाई सबै जति जति अनिष्टहरू सबैलाई निवृत्त गर्न सक्ने त्यस्ता भगवान् साथमा हुनुहुन्छ। स्वयं लक्ष्मणजी शेषावतारै हुनुहुन्छ, दिव्य हुनुहुन्छ। तर पनि एउटा संसारमा देखाउनु निमित्त ब्रह्म मुहूर्तमा स्नान गर्दाखेरि भिड भएर सक्नु भएन। के थियो भन्दा सारा तीर्थहरू आएका थिए पाप समाप्त गर्न भगाउनुको निमित्त आएका थिए। भगवान् हुनुहुन्छ, भगवान्को चरण स्पर्श भइरहेको छ प्रतिदिन शरीरमा। त्यहाँ गएर स्नान गरिसकेपछि अरूहरूले जति हर हर भनेर दिएका जति दान गरेका पापहरू सबै हटाउनु चाहिँ तीर्थहरू आउँछन्। त्यस्तो एउटा नियम छ तीर्थको पनि। भगवद्विदा भागवता तीर्थभूता स्वयंभू तीर्थकुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता। त्यस हुनाले भगवानको शरणागति नगर्नेहरूलाई भगवान्ले गीतामा के भन्नुभएको छ? मुढा मुढो पनि भन्नुभएको छ।
न मां दुष्कृतिनो मूढा।
नमाम दुष्कृत नो मूढा प्रपद्यन्ते नराधमा माया अपहृत ज्ञान आसुरम भावमास्ता। मुढो भनेको के? मुढोलाई के छ? आगो लगाइदिए पनि मतलब छैन, चिरे पनि मतलब छैन, के गर्नु मतलब छैन, जस्तो छ त्यसरी बसिरहन्छ। संसारै ठिक छ, बसिरहेको छ, उसलाई थाहै छैन। न दुष्कृत प्रपद्यन्ते नराधमा भनेको अलिअलि जानेको छ सबैले। जाने पनि यही ठिक छ, कस्तो आनन्द होइन, परिवारको साथमा बस्न पाएको छ, यताउता सबै। त्यो मुढोभन्दा अलिकति ठुलो पापी हो त्यो, जानेर अलिकति पनि नगर्ने है, संसारमा आशा त पनि छ। माया अपहृत ज्ञान जानेको छ सबै, तर संसारको विषय उपभोग गर्दै आएको हुनाले, संसारको नातामा गाँसिएको हुनाले जानेर पनि नमान्ने, ईश्वरलाई समर्पित हुन, ईश्वरमा समर्पित नहुने त्यस्ता माया अपहृत ज्ञान, ज्ञानलाई नै हरण गरिसकेको छ। ज्ञान छ, ज्ञान हरिएको छ। त्यो मुढो त्यो अर्को भन्दा पनि त्यो अझ ठुलो पापी हो। आसुरम भावना, आसुरी भावना रहेका कस्तो मान्छे जानेर पनि विरोध गर्ने ईश्वरको साथ। भगवान् सर्वेश्वर सवारी हुनु, कृष्ण रूपमा आउनुभयो धर्मको संरक्षण गर्न, साधुहरूको संरक्षण गर्नको निमित्त कतिले विरोध गरेन?
पुण्ड्रक भन्ने थियो होइन, मैले कृष्ण हुँ है भनेर चाहिँ खबर पठाएको छ होइन। जरासन्धले 17 चोटि पनि लड्यो, तर पनि उसले विरोधै गर्यो, मेरो ज्वाइँ भन्यो त्यो कंस दुष्ट दुनियाँ संसारलाई दुःख दिने मान्छे कंस। जानेर पनि विरोध गर्ने ती चाहिँ भगवान्कै साथमा विरोध त्यस्ता पापीहरू हुन्छ, तिनले मेरो शरणागति गर्दैन, वैष्णव हुँदैन भगवान्। गीताको पढ्छन् के हो गीता भने? गीता पाठ गरेर मात्रै हुन्छ? अलिकति रहस्य पनि बुझ्नुपर्छ। सत्सङ्ग भनेको भगवानमा समर्पित भएका त्यस्ता साधु महात्माहरूबाट सिक्नुपर्छ, मोक्ष मार्गमा लागेकोहरूबाट सिक्नुपर्छ, अरूबाट पनि हुँदै हुँदैन। त्यस हुनाले यी कुराहरू सबै सबै हाम्रो साथमा छन्। आज यहाँ आमाजीको एउटा कस्तो तपमय जीवन भन्नाले भगवानमा समर्पित हुने त्यस्तो जीवन, आहारमा पनि अलिकति जिब्रोमा पनि आसक्ति छैन, सब इन्द्रियहरूमा जस्तो कान भनिन्छ भगवान्मै समर्पित भएको हुनाले त्यही श्रवण गर्नुहुन्छ, आँखाले पनि त्यही दिव्य दृष्टि भगवान्को सौन्दर्य, भागवतजनहरूको आचार्यहरूको दृष्टि त्यस्तोपट्टि दृष्टि छ उहाँको, भगवान्मा समर्पित भएको वस्तुको सेवन छ। त्यस हुनाले उहाँले त्यो जीवन बिताउनु भएको हुनाले आज भगवान्को कृपा भयो, आचार्यको कृपा भयो, भागवतजनहरूको दृष्टि सुन्दर भयो। त्यस हुनाले आज यो कुटी भनौँ भगवान्मा किन समर्पित भने त्यसरी हुन्छ। एकादशीको त्यो महिमा जति बताइएको छ कि मुक्ति पनि हुन्छ भनेर भनेको छ, त्यतिले मुक्ति होइन, मुक्तिको मार्गमा लाग्छ भनेको। त्यस भए त किन अरू अनुष्ठान किन गर्नु पर्यो, अर्थात् शरणागति किन गर्नु पर्यो होइन? मुक्तिको मार्गमा 32 प्रकारको मुक्ति मार्ग हो। ब्रह्मविद्या भनेर भनेको छ, न्यास विद्या, भगवत शरणागति सजिलो भएको हुनाले भगवान्ले स्वयं आचार्य बनेर भगवान्ले चाहिँ मन्त्र दिनुभएको छ। बद्रीनारायण बसेर अष्टाक्षर मन्त्र प्रदान गर्नुभयो भगवान्ले। स्वयं लक्ष्मीजीलाई कुन मन्त्र, दोस्रो मन्त्र कुन हो? द्वय मन्त्र प्रदान गर्नुभएको छ भगवान्ले। कृष्ण अवतारमा आएर चरम मन्त्र प्रदान गर्नुभएको छ। किन चाहियो त? जब एकादशी व्रत गरेर सबै हुन्छ भनेर जहाँ जसरी वर्णन गर्न तीर्थमा फलाना ठाउँमा स्नान गरेर मुक्ति हुन्छ भनिदिइहाल्यो। मुक्तिको बाटोमा लाग्न सक्छ, मुक्तिको बाटो उसले बुझ्दछ, त्यही पनि सत्सङ्गद्वारा बुझिसकेको छ भनेपछि पनि हुन्छ, नभए त त्यसै पनि हुँदैन। त्यस हुनाले एकादशीको व्रतले मुक्ति हुन्छ भनेको तात्पर्य त्यही हो कि उता लाग्यो भने मुक्ति हुन्छ, नभए हुँदैन। मुक्ति मार्गमा लाग्ने सौभाग्य उसलाई मिलेको हुन्छ, अहिले नभए पनि भविष्यमा होला, पछि होला। हामीहरू कर्म ज्ञान भक्ति प्रपत्ति सार भगवान्ले गीतामा बताउनु भएको छ। कर्म भनेको के हो? जसरी हामीले धर्मशाला कसैले बनाइदियो, तीर्थ गरे, अरू अरू यस्ता किसिमका कर्महरू गरे, त्यसबाट मनको अलिकति विकास हुन्छ, शुद्धि आउँदछ, ज्ञानमा लाग्दछ, आत्माको स्वरूपको ज्ञानमा लागेको हुन्छ। त्यसपछि त्यसबाट अझ विकास हुन्छ र भक्तिमा लागेको हुन्छ। भक्ति मार्गमा पनि निरन्तर तेलको धारा जस्तो तैलधारावत अवश्य नै स्मृति सन्तान रूप भनेको तैलधारावत स्मृति सन्तान रूप त्यस्तो हुन्छ, सलल्ल हुनुपर्छ। त्यो भक्ति पनि सधैँ हुन सक्दैन, बडा कठिनाइ छ। गाह्रो जीवन बसेर त्यो भक्ति हुनलाई सम्भव पनि छ, असम्भव पनि छ। हरेक कर्महरू हुन्छन्, सबै ठाउँमा लाग्नु परेको हुन्छ। त्यसो हुनाले त्यो पनि एउटा कठिनाइ नै छ। भरत राजा हुनुहुन्थ्यो नि, मुक्तिनारायणको बाटोमा गएर बस्नुभयो, वैराग्य आयो, राज्यलाई छोडेर बस्नुभयो होइन। बसिसकेपछि उहाँको कस्तो एउटा भगवान्मा त्यस्तो भक्ति थियो भनेपछि भगवान्को सेवा गर्न लाग्नु भएको थियो। त्यहाँ पनि त केही गर्नु छैन, भगवान्को आरती नै गर्न लाग्नु भने त्यो के गर्दैछु थाहा छैन, भगवान्मा मन छ होइन। एक दिन के भयो, एउटा मृगको बाटो पाठो लामो कथा छ नभनौँ, सानो एउटा मृगको बच्चालाई उहाँले लिनु पर्यो, गङ्गाजीमा नदीमा बगिरहेको थियो, लिएर आउनुभयो। अब वनमा जानुपर्छ फलमूलहरूको निमित्त, कुटीमा छोडौँ भने हुनसक्छ कुनै स्याल बाघले खाइदिएला भनेर काँधमा पनि बोक्नु पर्यो, लिएर आउनु पर्यो, यसो राख्नु पर्यो। भगवान्को सेवा गर्न लाग्दाखेरि कता गयो भने यसो हेर्नु पर्यो, अनि यसो हरायो भने कहाँ गयो होला, मलाई नै मातापिता भनेर बसेको थियो। अब कति मन कसरी बाँडियो, भक्ति कसरी बाँडियो, सबै बाँडियो। अन्तमा के हो, उहाँको मुक्ति भएन। त्यो जन्ममा आफ्नो मृग भएर जन्मनु पर्यो, फेरि आएर मृगको शरीर छोड्यो। मृगमा पनि भगवान्ले भक्ति त दिनुभयो, जोड्नु पर्यो, छुटेको भक्ति जोड्नु पर्यो। अनि जडभरत भएर भने तेस्रो जन्ममा मुक्ति भयो भनेर सम्झनुपर्छ। त्यस हुनाले कठिनाइ भएको हुनाले यो शरणागति मार्गमा के भगवान्को भक्ति गर्नु पर्दैन त? पर्दछ, न तर भक्तिलाई उपाय मानिँदैन, भगवानलाई नै उपाय मानेर गरिन्छ। भगवान कहिले पनि टुट्नुहुन्न, हाम्रो साथमा सधैँ हुनुहुन्छ। मसँग विश्वास लिएर बस्नुपर्छ। रक्षिष्यति विश्वास गोप्तृत्व वरणम तथा रक्षा गर्न निमित्त आफू समर्पित भएको छ, महाविश्वास लिएर बस्नुपर्दछ। भगवानले मोक्ष दिनुहुन्छ। आनुकूल्य सङ्कल्प प्रतिकूल्य वर्जन भनेको छ। स्वरूप विरुद्ध अरू कर्म गर्नु हुँदैन। खानपान रहन सहन व्यवहार अनुकूलको हुनुपर्दछ। महाविश्वास लिएर बस्नुपर्दछ। कति पनि पढेको छैन ती कुरालाई लिएर नगर्ने कर्म नगर्नु, गर्ने गर्नु। त्यसपछि भगवानमा महाविश्वास लिएर बस्यो भने पढ्न लेख्न पनि पर्दैन, धेरै ज्ञान आर्जन गर्नु पनि पर्दैन। संसारको सबै यसरी हाम्रो शास्त्रले बताएको छ। त्यो छैन भने जतिसुकै शास्त्र जाने पनि सन्देह अलिकति छ भने भगवान्ले पर्खिनुपर्छ। मलाई त विश्वास गरेको छैन, कसरी दिने? कोही हामीसँग कसैले माग्न आयो, मलाई चाहिँ लाख रुपियाँ चाहियो भनेर भन्नु, लाख रुपियाँ पनि आवश्यक छ, तर त्यसमा विश्वास छैन, त्यसले फेरि दिँदैन भनेपछि के गर्नु? तपाईँ त आफ्नै मान्छे हुनुहुन्थ्यो, भए त दिइहाल्ने थिएँ, मसँग छैन, के गर्नु? झुटो पनि बोलिदिन्थ्यो छ नि। त्यस्तै प्रकारले भगवानमा महाविश्वास छैन भनेदेखि भगवान्ले विश्वास दिलाउनु पर्छ भनेर भनेको। कति कति गरिबहरू छन्, हजुरहरू जान्नु होला सुदूरपश्चिमाञ्चलतिर, त्यहाँ चौधरी समाज थारू भनेर हामी भन्दछौँ। तिनीहरूको स्वभाव हेर्नुहोस् त, तिनीहरूमा पनि महिलाहरूको अझ हेर्नुहोस् त, तिनीहरू के भन्छन्, आफ्नो घर भन्दैनन्, भगवान्को कुटी भन्छन्, भगवान्को मन्दिर भनेर भन्छन्। सन्तानलाई भगवान्को छोराछोरीहरू सबै सन्तान भनेर भन्छन्। एउटी महिलाले आफूलाई के भन्यो भने दाङमा एउटा सप्ताह थियो सेवा गर्न जान्थ्यो भन्छ, भगवान्का छोराहरूले के भन्छन् त, हेर्नुहोस् कस्तो बुद्धि। मेरो जेठो छोराले रोगी छ, त्यसले के भन्छ, त्यसको सेवा गर्नुपर्छ भन्छ नि। अहिले पनि सबै भगवान्को भनेर सम्झिनुपर्छ, भगवान्को आफू सबै भगवान्का हुन्। त्यस्तो भावना छ भने तिनीहरूले भनौँ न मूल मन्त्र दियो भने एउटा राम्रो उच्चारण गर्न पनि जान्दै जान्दैनन् होइन। दाङ भन्ने ठाउँमा घोडा भन्दैनन्, घोडा भन्छन्, सडक भन्छन्, ड पनि भन्दैन, र सडक भनेर सडक भन्छन्, त्यहाँ घोराई भन्छ नि, त्यहाँको मुख्य जिल्लाको प्रमुख स्थान घोराई भनेको के हो भनेको पहिला पहिला घोडामा लादेर लैजाने चलन थियो नि, माथि पहाड पहाडमा सामानहरू घोडा घोडा भनेको घोडा हिही गर्छ भने घोराई, घोडा कराई भन्छ। अब उनीहरूलाई त्यसो भने पनि घोडा भनेर भने पनि शब्द उच्चारण गर्न नजाने पनि आखिरमा भगवानमा विश्वास छ, आचार्यमा विश्वास छ, भागवत जन्म वैष्णव धर्ममा विश्वास छ, त्याग्ने कुराहरू त्याग्न सिकेको छ, जानेको छ, सजिलो हुन्छ नि त्याग्ने कुराहरू। जाडो आयो यस्तो लगाउनु पर्छ, गरिब आयो यस्तो लगाउनु पर्छ, यस्तो उस्तो सबैले जाने हुन्छ नि। त्यसरी राम्रोसँग जानेको छ, त्यति भए पुग्छ। शास्त्र सबै जान्नुपर्छ भन्ने पनि केही छैन। शास्त्र जानेर त अर्कालाई सिकाउने मात्रै हो, तिनीहरू आफूले आचरण गर्नु गर्ने हो। त्यस हुनाले तिनीहरूको पनि मुक्ति हुन्छ। कसरी मनुष्य पक्षी वा ये च वैष्णव संशय तेन ते प्रयासन्ति तद्विष्णु परमं पदम भनेको छ। त्यस्ता महात्माले भगवान महाविश्वास भएका महात्माले पशु पक्षीलाई पनि मेरो भनेर सम्झिनुभयो भनेदेखि त्यो पशु पक्षीको पनि मोक्ष हुन्छ भनेर भनेको। मेरो भनेको स्वीकार गरेको हुनाले भगवान्ले यसले केही पनि गरेको छैन, केही पनि ज्ञानै छैन यो पशुमा, यो पक्षीमा। भगवान्ले भन्नुहुन्न मेरा ममा समर्पित भएका यस्ता भागवतजनले स्वीकार गरेको हुनाले यसलाई पनि दिनुपर्छ। विभीषण भगवानको शरणागति आयो नि चारजना मन्त्रीहरूलाई लिएर, उनले निवेदन गरे पहिला भगवानसँग सिधै म हजुरको शरणमा आएको छु पनि भनेनन्, किनभने पुरस्कार चाहिन्छ अथवा त्यहाँ समर्पित गराउने जस्तो चाहिन्छ भनेर। निवेदयत माम क्षिप्रम विभीषणम उपस्थितम सर्वलोक शरण्याय राघवाय महात्मने, सबैलाई आफ्नो शरणमा लिने स्वीकार गर्ने त्यस्ता रामको शरणमा आएको छु, हजुरहरूले निवेदन गरिदिनुहोस् भन्नाले यहाँ जसरी आचार्यद्वारा जानुपर्छ भन्ने जस्तो थियो। तर गरे निवेदन त गरे, सुग्रीवले गरे निवेदन गरे, म त मित हुँ, म जान्छु भनेर निवेदन गरे, आएको छ भनेपछि भगवान्ले भन्नुभयो, भन्नुहोस् त सुग्रीवजी स्वीकार गर्ने कि नगर्ने त त्यसलाई भन्दाखेरि गर्नु हुँदैन भनेर। किन भन्यो? शत्रुको भाइ हो नि त, शत्रुको भाइ पनि कहीँ शरणमा आउँछ? तर यहाँ हामीहरूलाई हेर्न कस्ता रहेछन्, कसरी के गरे यिनीहरूलाई खतम गर्न सकिन्छ, सब भित्र कुराहरूले हेर्नको निमित्त आएको हुन सक्दछ। अरूहरूलाई पनि सोध्नुभयो, प्रायः सबै बानरहरूले त्यही दिन जवाब दिए। हनुमानजीसँग सोध्नुभयो, हनुमानजी तपाईँको वचन के छ नि, तपाईँको विचार के छ नि भने यसलाई शरणमा लिनुहुन्छ, अरूले लिनु हुँदैन भन्छन्, तपाईँ त कसरी शरणमा लिनु भन्नुहुन्छ? उसको बोलीबाट थाहा हुन्छ, चेहराबाट थाहा हुन्छ होइन, भित्रको हृदय शुद्ध भनेको कुरा बोलीबाट पनि थाहा हुन्छ, चेहरा पनि थाहा हुन्छ। कपट छ भने बनाएर बोल्छ नि त्यसले, एकाले बनाएर भन्छ, तर पनि अलिकति यस्तो गरिदिनु भने शिर पनि झुक्न सक्छ। त्यस कारणले यिनको बोली र यिनको व्यवहारद्वारा लाग्छ यिनी सिधा हृदय भएको छन्। त्यस्तो एउटा हुन्छ है। भगवान्ले उनको वचनलाई पनि स्वीकार गर्नु भएन भनेर हनुमानजीको वचनलाई स्वीकार भएन। मेरो नियम त्यस्तो छैन, यो शुद्ध हृदयको छ, मेरो शरणमा आएको छ, स्वीकार गर्छु, त्यसको हृदय शुद्ध छैन भनेर पनि ममा आउँछ समृद्ध मान्छेमा दिन आउँ स्मरामि मद्भक्तो नयामी परमाम गतिम। त्यस्तो भने जस्तै भगवान्ले स्वीकार गर्नुहुन्छ। सकृदेव प्रपन्नाय तवास्मिति चायछते अभयम सर्वभूतेव ददामि तद् व्रतम मम। एकचोटि धेरै पनि भन्नुभएको छैन, म त्यसलाई स्वीकार गर्छु भन्नुभएको। त्यसका अशुद्ध व्यवहार भावनाहरू भगवान्ले सबै मिटाइदिनुहुन्छ, सबै मिटाइदिनुहुन्छ भगवान्ले। त्यस्तो छ। त्यसमाले वात्सल्य गुण भनेको छ नि, भर्खर जन्मेको गाईको बाछोमा कति फोहोर लागेको हुन्छ, आफ्नो भनेर गाईले चाटचुट गर्छिन्, अर्को गाईले चाट्न लाग्नु त चाट्दैन त्यहाँ, आफ्नो भनेको त्यसलाई वात्सल्य गुण भनेर भनेको छ। भगवान्मा त्यो गुण छ, जतिसुकै अपराध गरेको छ नि शरणमा आउँछ, आफूलाई उपाय मान्छ भनेदेखि त्यसका गुण दुर्गुणहरूलाई पनि हेर्नुहुन्न अथवा सबै स्वीकार गर्नुहुन्छ। गाईले झन् स्वीकार, वात्सल्य शौचल्य सौर्य साम्य त कति कति गुण छन्, कति कति सुलभ हुनुहुन्छ भगवान् होइन। ग्वालबालहरूको साथमा मिलेर बस्न सक्ने परब्रह्म परमात्मा होइन। कृष्ण अवतारमा कस्तो भयो, उनीहरूले जस्तो खान्छन् जसरी रहन्छन् त्यस्तै किसिमले आफूले पनि व्यवहार गरिदिने, त्यस्तै वेशभूषा पनि बनाइदिने होइन। तर भगवान्को सौन्दर्य, भगवान्को चरित्र देखेर सबै आकर्षण, सबै खिचिए, सबै खिचिए। घर घरमा गएर भगवान्ले चोरी गर्नुहुन्छ। कति कति अवैष्णवहरू भन्छन् चोर, त्यस्तो के, त्यो कसरी चोर? ब्रह्माजीलाई त शङ्का भयो, आफैले प्रार्थना गरेर अवतार लिनुभएको छ। पछि त्यो सबै ग्वालबालहरू साथमा मिलेजुलेको देखेर के परमात्मा भनिरहेछ ओहो, आखिरमा के गर्नु होइन। साना साना बाछा बाछीहरूलाई साथ, ग्वालबालहरू साथ लिएर भगवान वनमा विचरण गर्नुभएको छ। एक ठाउँमा बसेर यस्तो बालभोग गर्दै लाग्नु भएको थियो। सारा बाछा बाछीलाई लिएर ब्रह्माजी जानुभयो, भगवान् खोज्न जानुभएको छ, ग्वालबालहरू पनि लिएर जानुभयो। भगवान् फेरि आएर सबै भनिदिनु भयो, ग्वालबाल पनि भन्नुभयो, बाछा बाछी पनि भन्नुभयो, जस्तो वेशभूषा जस्तो रङ बोलीचाली सबै भनिदिनु भयो। त्यो सामर्थ्य अरू कसैमा कुनै देवतामा छ? त्यही हो परमात्माको एउटा विशेषता भनेको त्यो सबैभन्दा भिन्न भगवान् हुनुहुन्छ, तर सबैको साथमा हुनुहुन्छ, चाहे पापी होस् चाहे पुण्यात्मा होस्, पाप गरेर नर्कमा गएको अवस्थामा पनि साथमा छोड्नु न, त्यस्ता भगवान्लाई सखा भनेर सम्झनु, मित्र भन्नुभयो त्यस्ता भगवान्। आखिरमा ब्रह्माजीलाई पनि पछि होस भयो, उहाँ हेरे पनि छन् बाछा बाछी, यहाँ हेरे पनि उस्तै छन्, ग्वालबालहरू पनि सबै छन्। अन्तमा शरणमा आउनु पर्यो। त्यस्ता देवतालाई पनि प्रकृति भन्छन् माया, मायाले पक्रेको छ। उच्च पदमा रहेर उहाँको के स्वभाव छ भनेदेखि त्यसैमा आनन्द मग्न। यद्यपि वैष्णव हुनुहुन्छ पनि भनेको छ, तर पनि संसारी सुखमा त्यसमा आसक्त भयो भने कहिले कहिले त्यो ज्ञानमा पनि बिर्को लाग्दछ। त्यसो भने ब्रह्माजीलाई पनि लाग्यो, कसलाई लागेन? सबैलाई लाग्यो, सबै देवी देवतालाई लाग्यो। देवतालाई लागेछ भनेर देवीको नाम हामी किन लिउँ? देवताहरूलाई पनि त्यो माया सबैले पक्रेको छ। त्यसैले वैष्णव धर्म भनेको कुनै एउटा कसै व्यक्तिले बनाएको होइन, साक्षात् भगवान्द्वारा पनि आएको हो। भगवान्ले ब्रह्माजीलाई उपदेश दिनुभएको छ वैष्णव धर्मको, उहाँलाई इच्छा भयो, नारदजी भन्नुहुन्छ सबैलाई, यो मुक्त विधातारम देवदेव हरिपिता स्वचक्रे नाङ्कित तस्यै मन्त्र वरम ददौ। ब्रह्माजीलाई रुचि भयो, शङ्ख चक्र लिने जो विधि हो वैष्णव धर्मको, त्यो मन्त्र पनि दिनुभयो। त्यसपछि वशिष्ठ ऋषिले पनि भन्नुभएको छ, ममापि नारदस्यापि प्रदत्त मन्त्र, मलाई पनि नारदलाई मेरै पिताले वैष्णव बनाउनु भएको भन्नुहुन्छ, ब्रह्माजीले बनाउनु भएको। शौनकादि 88,000 ऋषिलाई पनि नारदजीले भन्नुभएको छ होइन, समुद्रका महर्षिणाम नैसारण्य वासिनाम नारद प्रदत्त मन्त्रम प्रपत्तिम शरणागति भनेर वैष्णव बनाउनु भनेर लागेको छ। अहिले हामीहरूको यहाँ के छ, शिवजीको उपासना गर्नु, भक्ति गर्नुपर्छ। यी वैष्णवहरू शिवजीलाई मान्दैनन् भनेर भन्छन्। वास्तविक वैष्णवले मात्र शिवजीलाई मान्छन्, अवैष्णवले मान्दैनन्। हामी प्रमाण दिएर